लामो समय प्रतीक्षा गरिएको यो कतारसँगको श्रम सम्झौता अब अन्तिम चरणमा पुग्या भन्ने सुनियो, के हुने भयो?
कतारसँगको सम्झौता त वास्तवमा अब हाम्रो 2005 मै भएको हो, त्यो अहिलेसम्म चाहिँ कार्यान्वयनमा आएको छैन। त्यसले गर्दाखेरि अब अहिले चाहिँ के छ भने त्यसको हामी तयारी गरेका छौँ। त्यो डकुमेन्ट्सहरू कतार सरकारमा पठाएको छौँ र कतार सरकारले त्यो बारेमा चाहिँ अध्ययन गरेर कतारको अमिरको अप्रिलतिर उहाँको चाहिँ अहिले यहाँ भिजिट छ। त्यही सिलसिलामा चाहिँ नि अब कतारसँग हाम्रो चाहिँ एमओयु हुन्छ।
गत कार्तिकमै आउने जुन कुरा थियो कतारी अमिर तमिम बिन हमाद अल थानीको, मार्चको तेस्रो हप्तातिर भनेको अब के अप्रिलमा हुने भयो?
मार्चको तेस्रो हप्तादेखि अप्रिलको फर्स्ट विक बिचमा चाहिँ त्यहाँ आउने कुरा भएको छ। अहिलेसम्म टेन्टेटिभ चाहिँ 6 मार्च हो। मार्चको 6 विकसम्म आउने स्थिति हुन्छ।
कतारी अमिरको नेपाल भ्रमणका क्रममा 12-13वटा सम्झौतामा हस्ताक्षर हुने भन्ने सुनिएको छ, त्यसमा खास कुन कुन विषय समेटिन्छन्?
कतार र नेपालको बिचमा चाहिँ नि बहुआयामी क्षेत्रमा चाहिँ नि जस्तो अस्ति भर्खर पनि अब सञ्चारदेखि लिएर वन क्षेत्रदेखि लिएर क्लाइमेट चेन्जदेखि लिएर श्रमदेखि लिएर अब अन्य विकास निर्माणका कुराहरू, लगानीका कुराहरू, यो सबै कुरामा चाहिँ आफ्नो किसिमबाट चाहिँ विभिन्न मन्त्रालयहरूको तयारी भइरहेको छ। र त्यसकै आधारमा चाहिँ के छ भने चाहिँ अब एउटा मल्टिपल एग्रिमेन्ट गर्नुपर्ने हिसाब किताबमा चाहिँ हुन त छुट्टा छुट्टै हुन्छ, विभिन्न चाहिँ नि मन्त्रालयको बिचमा चाहिँ हुन्छ, त्यसको तयारीहरू पनि भइरहेको छ। महत्त्वपूर्ण चाहिँ नि सम्झौताहरू, समझदारीहरू कायम हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
जस्तो अब श्रमको क्षेत्रको कुरा गर्दाखेरि यो कतारको प्रहरीमा नेपालीलाई भर्ती लिने भन्ने बहस छलफल लामो समयदेखि चलिराखेको हो, यसबारेमा पनि केही प्रगति होला यसपटक?
कतार प्रहरी लगायतका चाहिँ जस्तै अब कतिपय चाहिँ ठाउँहरूमा उहाँहरूको आन्तरिक सुरक्षामा चाहिँ नेपाल प्रहरी अथवा नेपाली सेनाका मानिसहरूले काम गर्ने गरेका छ। जस्तै अब बहराइन भयो, ब्रुनाई भयो, त्यस्तै कतार भयो, विभिन्न विशेष गरिकन उनीहरूको चाहिँ के भने राज परिवारहरू अथवा राज संस्थाका चाहिँ नातेदारहरू नेपालीहरू चाहिँ नि सुरक्षा गार्डको निम्ति निकै नै प्रसिद्ध पनि छन् र चाहिँ भरपर्दा पनि छन्। त्यो हुनाले नेपालको नीति अनुसार चाहिँ कुनै पनि फ्रन्टमा चाहिँ लड्ने ठाउँमा कसैसँग पनि हामी चाहिँ सम्झौता गर्दैनौँ। विगतमा जस्तै चाहिँ अब युके र चाहिँ इन्डियासँग मात्रै हाम्रो चाहिँ गएर त्यो खालको सम्झौता छ। बाँकी आन्तरिक सुरक्षाको लागि चाहिँ डिमान्ड अनुसार चाहिँ नि यहाँबाट चाहिँ संस्कृति लिएर जाने परिस्थिति छ। कतारको बारेमा पनि यो बारेमा चाहिँ नि छलफल चलेको छ।
कतारी पक्षले यो अबुधाबी डायलगको क्रममा पनि नेपालबाट घरेलु कामदार लैजाने भनेर इच्छा व्यक्त गरे भन्ने सुनिएको थियो, त्यो बारेमा पनि के सम्झौता हुन्छ?
घरेलु कामदारको बारेमा अहिले तत्कालै सम्झौता हुने स्थिति नहुन सक्छ। नेपालको संसदीय समितिको कारणले गर्दाखेरि अहिले महिला घरेलु कामदार चाहिँ नेपालले पठाउनु बन्द गरेका छ। यद्यपि घरेलु कामदारमा चाहिँ महिला र पुरुष दुवै उल्लेख भएकोमा हामीले चाहिँ पुरुष घरेलु कामदारलाई चाहिँ अहिले पर्मिट दिएका छौँ, उहाँहरूलाई चाहिँ खोलेका छौँ। र महिला घरेलु कामदारको हकमा चाहिँ के छ भन्नुहुन्छ भने संसदको निर्देशन बमोजिम प्रोटोकल बनाएर एउटा सुरक्षित र व्यवस्थित हिसाबले चाहिँ नेपाली घरेलु कामदारहरू कुनै पनि किसिमको चाहिँ शोषणमा अथवा कुनै किसिमको एक्सप्लोइटेसनमा नपर्ने किसिमको चाहिँ आधारहरू तयार गरेर चाहिँ त्यहाँबाट बाइल्याटरल एग्रिमेन्ट गरेर जाने कुरो छ। ती प्रोटोकलहरू हामीले तयार गरेका छौँ र त्यो प्रोटोकलको आधारमा यदि उनीहरू सहमत हुन्छन् भने घरेलु कामदारलाई पनि सहमतिमा जान सक्ने अवस्था चाहिँ रहन्छ। तर इन जेनरल चाहिँ बिएनएमा चाहिँ हामी अहिले घरेलु कामदार पठाउने सम्झौता गर्ने अवस्था चाहिँ छैन।
सरकारले जुन 72 सालपछि हिंसा, श्रम शोषण अनि मानवाधिकारको प्रश्न उठेपछि श्रम स्वीकृति दिन रोक लगाएको थियो, त्यसमा के कतारले सुनिश्चित गर्न सकेका छैन नेपाललाई, नेपाली अधिकारीहरूलाई?
यस्तो छ, कतार मात्र कुरा हामी के छैन, यो विषयमा चाहिँ के छ भन्नुहुन्छ भने नेपालको संसदीय समितिको निर्देशनमा चाहिँ नि तत्कालीन अवस्थामा सरकारले महिला घरेलु कामदारलाई रोकेका हो। तर यो कुरो चाहिँ सबैलाई चाहिँ नि जानकारी छ कि हामीले रोक्दा रोक्दै पनि अहिले चाहिँ त्यहाँ विशेष गरिकन कैयौँ खाडी मुलुकहरूमा हजारौँको सङ्ख्यामा महिला कामदारहरू विभिन्न बाटोबाट पुगेर अझ उनको चाहिँ त्यहाँ चाहिँ चरम शोषण भएको कुरा हामी हरेक दिन सुनिराखेका छौँ। त्यसो हुनाले चाहिँ अब निषेधले मात्रै चाहिँ यो समस्या समाधान हुँदैन। अझ निषेधको बाटो गर्दाखेरि झन् गलत बाटोबाट जाँदाखेरि, अवैध बाटोबाट जाँदाखेरि फेरि अझ चाहिँ हाम्रा महिलाहरूले चाहिँ दुःख पाएको हरेक दिनका स्टोरीहरू चाहिँ त्यहाँ चाहिँ आइदिइराखेका छन्। त्यसो हुनाले चाहिँ के छ भने संसदको एउटा समितिले एउटा व्यवस्थित हिसाबले अलग एउटा प्रोटोकल बनाएर अनि द्विपक्षीय सम्झौता गरेर महिलाहरूका चाहिँ के छ भने हक अधिकार सुरक्षादेखि लिएर उनका न्यूनतम वेतनदेखि लिएर उनका मानव अधिकारदेखि लिएर उनका सबै सामाजिक सुरक्षा कुराहरू चाहिँ को निम्ति ट्रान्सपेरेन्ट हिसाबले तपाईँले ग्यारेन्टी गरेर द्विपक्षीय सम्झौताको आधारमा मात्रै यो क्षेत्रलाई चाहिँ अगाडि बढाउने भएको हुनाले अहिलेको चरणमा हाम्रो जुन हाम्रो चाहिँ अबुधाबीसँग बाइल्याटरल एग्रिमेन्ट हुँदैछ त्यसमा चाहिँ महिला कामदारको बारेमा एउटा प्रोटोकल चाहिँ तयार हुँदैछ र त्यो क्राइटेरियामा जुन मुलुकहरूले हामीलाई आश्वस्त पार्न सक्छ त्यो मुलुकहरूसँग चाहिँ घरेलु कामदारको कुरा पनि अगाडि बढ्न सक्छ।
भनेपछि कतारसँग पनि अब अहिलेको सम्झौता अनुसार जुन सामाजिक सुरक्षासँग सम्बन्धित सुविधाको कुरा गर्नुभयो, त्यो पनि पहिले कतार राजी भएको भन्ने भनेको थियो, त्यो पनि समेटिया छैन त?
त्यो प्रस्ताव पनि गरिएको छ। त्यो अनुसार चाहिँ उहाँहरूले गर्न सक्ने अवस्था सिर्जना भयो भने चाहिँ निश्चित रूपमा चाहिँ नि हुन सक्छ।
अब अन्तिममा मन्त्री भण्डारी, कतारी अमिरको नेपाल भ्रमण हुने पक्का नै भइसक्यो कि अझै केही समस्या छ अथवा दुविधा छ?
समस्या छैन। उहाँहरूको अब अनुकूल अनुसार चाहिँ उहाँहरू आउन तयार हुनुहुन्छ र मलाई लाग्छ त्यो अनुसार मार्चको थर्ड विकदेखि लिएर अप्रिलको फर्स्ट विक भने मोस्ट प्रोबेबली मार्च एन्डसम्म आउने स्थिति रहन्छ।